सर्वोच्चबाट अख्तियार प्रमुखमा अयोग्य ठहर कार्कीले गरेका काम कारवाहीको संसदीय समितिले छानबिन गर्ने महाअभियोग सिफारिस समितिद्वारा 3 सदस्यीय उपसमिति गठन। केही महत्वाकांक्षी कार्यक्रमसहित अर्थ मन्त्रालयद्वारा आर्थिक विकासको कार्ययोजना सार्वजनिक। व्यापार घाटा दैनिक 2 अर्बले नाग्यो। मधेसी मोर्चाद्वारा स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन सच्याउन माग। अहिलेकै अवस्थामा निर्वाचन घोषणा गरे बहिष्कार गर्ने चेतावनी। रुसमाथिको प्रतिबन्ध नहटाउन अमेरिकी राष्ट्रपति ओबामाद्वारा नवनिर्वाचित राष्ट्रपति ट्रम्पलाई आग्रह। र अर्को महिना बंगलादेशमा हुने Sheikh Kamal international cup club cup फुटबलमा मनाङ मर्स्याङदीले समेत प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
संसदको महाअभियोग सिफारिस समितिले सर्वोच्चबाट अख्तियारका प्रमुखमा अयोग्य घोषित लोकमान सिंह कार्कीले गरेका काम कारबाही छानबिन गर्ने भएको छ। यसका लागि 3 सदस्यीय उपसमिति गठन गरिएको छ। संसदमा विचाराधीन महाअभियोग प्रस्ताव निरूपण नहुँदै कार्की पदमुक्त भए पनि समितिले कानूनी परामर्शपछि कार्कीबारे छानबिन गर्ने निर्णय लिएको हो। 15 दिनको कार्यादेशसहित गठित छानबिन उपसमितिमा कंग्रेसका दीपक कुइकेल, एमालेका रेवती रमण भण्डारी र माओवादी केन्द्रका रामनारायण बिडारी सदस्य छन्। कुइकेल अदालतको आदेशअनुसार पदमुक्त भइसकेका व्यक्ति विरुद्धको महाअभियोगको औचित्य सकिएको धारणा राख्ने समितिका सदस्य मध्ये एक हुन्। माओवादी केन्द्रका सांसद बिडारीले कार्कीको नियुक्ति लगतै उनको बचाउमा सर्वोच्चमा बहस गरेका थिए। एमाले र माओवादीका सांसदले महाअभियोग प्रस्ताव दर्ता गरेपछि भने उनी महाअभियोग लगाउनु पर्ने पक्षमा उभिएका हुन्। उपसमितिले महाअभियोग प्रस्तावमा उल्लेख भएका विषयमा छानबिन, अनुसन्धान, तहकिकात गरी समितिमा प्रतिवेदन बुझाउने सदस्य बिडारीले बताए। महाअभियोग प्रस्तावमा कार्कीले संविधान र कानून उल्लङ्घन गरेको, राज्य संयन्त्र विरुद्ध जासुसी गरेको, पदीय मर्यादा र आचरण विपरीत कार्य गरेको, पद दुरुपयोग गरी राज्यमा आतंक सृजना गरी समानान्तर सत्ता सञ्चालन गरेको, संवैधानिक अङ्गहरूको मानमर्दन गरेको, सरकारका अन्य निकायहरूको मानहनन र अदालतको अपहेलना गरेको जस्ता आरोपहरू लगाइएका छन्। उपसमिति गठन गर्नअघि समितिले सर्वोच्चको आदेशअनुसार कार्की पदमुक्त भए पनि उनी विरुद्धको महाअभियोग प्रस्तावको कानूनी हैसियतबारे महान्यायाधिवक्ता रमन श्रेष्ठसँग राय लिएको थियो। कानूनी सल्लाहका लागि कानून आयोगका अध्यक्ष र कानून मन्त्रालयका सचिवलाई डाकिएकोमा असन्तुष्टि जनाउँदै अघिल्लो बैठकमा अनुपस्थित रहेका महान्यायाधिवक्ता श्रेष्ठ बुधबारको बैठकमा भने सहभागी हुनुहुन्थ्यो। कार्की पदमुक्त भएकाले महाअभियोग लगाइरहन आवश्यक नभए पनि पदमा रहँदा उनले गरेका कार्यबारे समितिले छानबिन गर्न सक्ने सुझाव श्रेष्ठले दिएको समितिका एक सदस्यले बताए।
धेरैजसो पुरानो र केही महत्वाकांक्षी कार्यक्रम अघि सार्दै अर्थ मन्त्रालयले आर्थिक विकासको तत्कालीन कार्यान्वयन कार्ययोजना सार्वजनिक गरेको छ। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले हिजो अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी 10वटा शीर्षकमा 63 बुँदे तत्कालीन कार्यान्वयन कार्ययोजना सार्वजनिक गर्नुभएको हो। कार्ययोजनामा समष्टिगत आर्थिक क्षेत्र, रोजगारी सृजना, पुनर्निर्माण, सरकारी क्षेत्रको सुधार, राजस्व प्रशासन, वैदेशिक सहायता र लगानी, मौद्रिक तथा वित्तीय क्षेत्र, निजी क्षेत्रको विकास र सार्वजनिक संस्थानको वर्तमान अवस्था एवं सुधारका उपायहरू समावेश गरिएका छन्। अधिकांश कार्यक्रम सरकारका नीति तथा कार्यक्रम, बजेट तथा विभिन्न कार्यक्रमहरूसँग सम्बन्धित देखिएका छन्। कार्ययोजना सार्वजनिक समारोहमा अर्थमन्त्री महराले भन्नुभयो, अर्थतन्त्रका अहिलेका केही परिसूचकहरू हेर्दा सकारात्मक छन्, तर लक्ष्यमा पुग्न चुनौती पनि छ। लक्ष्य प्राप्तिका लागि पुँजीगत खर्च बढाउनु पर्नेछ। पुँजीगत खर्च बढाउनकै लागि यो कार्ययोजना सार्वजनिक गरेका छौँ। अर्थतन्त्रसँग सरोकार राख्ने मन्त्रालयहरूसँग छलफल गरी कार्ययोजना सार्वजनिक गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सबैभन्दा ठूलो कुरा मूल्याङ्कन र अनुगमन हो। हामी त्यसको तयारीमा समेत जुटेका छौँ। पुँजीगत खर्च बढाउनका लागि यसअघि अर्थ मन्त्रालयले दिएको निर्देशन, विभिन्न योजनाहरूका अवधारणा तथा बजेटमा उल्लेखित कार्यक्रमहरूलाई उपायका रूपमा अघि सारिएको छ। पुँजीगत खर्च बढाउनका लागि 50 करोड रुपियाँभन्दा माथिका आयोजना तथा कार्यक्रमहरूको सहजीकरण गर्ने, 1 अर्ब रुपियाँभन्दा माथिका कार्यक्रमको प्रत्येक 6-6 महिनामा अनुगमन गर्ने उल्लेख छ। 1 अर्बभन्दा माथिका आयोजनाहरूको अनुगमन टोली गठन र परिचालन गर्ने जनाइएको छ। सरकारले ठूला परियोजनामा अनुगमन गर्न विभिन्न मन्त्रीदेखि सचिवहरूको संयोजकत्वमा पटक पटक अनुगमन टोली बनाउने गरेको छ।
बढ्दो आयातसँगै मुलुकको व्यापार घाटा दैनिक 2 अर्ब 34 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको मङ्सिरसम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा यस्तो घाटा 87.5%ले बढेको हो। गत वर्ष नाकाबन्दीका कारण आपूर्ति व्यवस्थामा समस्या भएकाले आयात घटेको थियो, तर नाकाबन्दी खुलेपछि सबै प्रकारका वस्तु तथा सेवाको आयात ह्वात्तै बढेको छ।
आयात बढेपछि व्यापार घाटा पनि उच्च दरले बढेको हो। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिनामा मुलुकको कुल व्यापार घाटा 3 खर्ब 52 अर्ब रुपैयाँ छ। पछिल्ला वर्षहरूमा नेपालको अर्थतन्त्र आयातमुखी बन्दै गएको छ। आवश्यकता अनुसार वस्तु तथा सेवा उत्पादन हुन नसक्नु, उत्पादन लागत महँगो हुनु, आन्दोलन, बन्द, हडताल, इन्धनको अभाव लगायत कारण मुलुकको उत्पादन क्षमता पछिल्ला वर्षहरूमा घट्दै गएकाले अर्थतन्त्र आयातमुखी बनेको विश्लेषकहरूको भनाइ छ। आयातको तुलनामा निर्यात वृद्धि दर न्यून रहेकाले व्यापार घाटा चुलिँदै गएको छ। अर्थविद विशम्बर प्याकुरेलले मुलुकभित्र उत्पादनमूलक क्षेत्रको उत्पादन क्षमता धेरैले घटेको छ। उहाँले भन्नुभयो, निर्यात सम्भाव्यता भएको वस्तु निर्यातमा पनि विभिन्न झमेलाहरू देखिन्छन्। बढ्दो व्यापार घाटा नियन्त्रणका लागि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनुका साथै निर्यात जन्य उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने उहाँको सुझाव छ। राष्ट्र ब्याङ्कको अध्ययन अनुसार गएको वर्ष उद्योगहरूको औसत 48.2% मात्र क्षमता उपयोग भएको देखिन्छ। अघिल्लो वर्ष यस्तो औसत उपयोग 52.7% थियो। गत मङ्सिरसम्म 30 अर्ब 63 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको देखिन्छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा यो करिब 17 दशमलवको वृद्धि हो। 5 महिनामा मुलुकमा 3 खर्ब 82 अर्ब 64 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा आयात करिब 79%ले बढेको हो।
सरकारले संविधान संशोधन विधेयकमाथि छलफलकै क्रममा स्थानीय निर्वाचनको मिति घोषणा गर्ने संकेत पाएपछि मधेसी मोर्चाले स्थानीय तह पुनः संरचना आयोगको प्रतिवेदन पहिले सच्याउनु पर्ने अडान राखेको छ। मोर्चाले अहिलेकै अवस्थामा निर्वाचन घोषणा भए सक्रिय बहिष्कार गर्ने चेतावनी पनि दिएको छ। स्थानीय तह पुनः संरचना आयोगको कार्यविधिबारे मोर्चासँग छलफल नगरिएको, समान जनसङ्ख्याको अनुपातमा स्थानीय तहको संख्या र सिमाना किटान नगरिएको, संघीय प्रदेशको मातहत स्थानीय तह नराखेको मोर्चाको आरोप छ। मोर्चाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर लिखित असहमति राख्ने समेत बताएको छ। तमलपा महामन्त्री सर्वेन्द्रनाथ शुक्लाले भन्नुभयो, यो प्रतिवेदनले हाम्रो माग सम्बोधन गर्दैन, त्यसैले सच्याउन माग गरेका छौँ। फेरि पनि यो कुरा उठाउँछौँ। जनसङ्ख्यालाई केन्द्रबिन्दु मानेर स्थानीय तहको संख्या र सिमाना किटानी गर्नुपर्छ। शुक्लाले संशोधन विधेयक पारित नभई चुनाव गर्न खोजिए मोर्चाले अवरोध पुर्याउने बताउनुभयो। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले पुस 22 गते नै बुझे पनि मन्त्रीपरिषदले प्रतिवेदन अनुमोदन गर्न बाँकी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले समाजवादी जनता दलका अध्यक्ष प्रेमबहादुर सिंह र अखण्ड नेपाल पार्टीका अध्यक्ष कुमार खड्कालाई मन्त्री बनाउनु हुने भएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार सम्भवतः आजै उनीहरूको शपथ ग्रहण हुनेछ। सिंहले खानेपानी तथा सरसफाई मन्त्रालय र खड्काले महिला तथा बालबालिका मन्त्रालय पाउनेछन्।
राजमार्ग भनिए पनि क्रमशः साँगुरिँदै गएको सडक किनारमा बस्ती क्रमशः बढ्दो छ। सडक साँगुरिने क्रम पनि त्यही रफ्तारमा छ। सिद्धार्थ राजमार्ग सुनौली पोखरा अन्तर्गत स्याङ्जा पाल्पा खण्ड र पृथ्वी राजमार्गको तनाउ खण्ड पुग्ने हरेक यात्रु यी र यस्ता थुप्रै व्यथितिको साक्षी हुन पुग्छन्। सडकको जग्गा नओगटिक बनाइएका घर देख्नै मुस्किल छ। कुफिन्डे रामदी 79 किलोमिटर सडक किनारमा अधिकांश घर टहरा मापदण्ड विपरीत छन्। सडक ऐन 2031ले राजमार्गमा 25 मिटर र सहायक राजमार्गको 15 मिटर दायाँ बायाँ भौतिक संरचना बनाउन रोक लगाएको छ। तर सिद्धार्थ राजमार्गमा ऐन लत्याउँदै फरक फरक मापदण्ड तोकिएका छन्। पृथ्वी राजमार्गको हालत पनि उस्तै छ। डुम्रे बजारमा सबैभन्दा धेरै सडक मिचिएको छ। थर्पो, विमलनगर लगायत स्थानमा मापदण्ड नागेर घर बनाइएका छन्। पोखरा बागलुङ भूपी शीर्ष राजमार्गको कास्की खण्ड अन्तर्गत नाउडाँडा लुम्ने काँडेमा पनि यस्तै समस्या छ। यद्यपि डिभिजन कार्यालयले स्थानीयलाई मुआब्जाको व्यवस्था भइसकेकाले अब चाँडै अतिक्रमण हट्ने उल्लेख गरेको छ।
पूर्वी जिल्लाका विभिन्न नदी खोलामा दर्जनौं पुल निर्माणाधीन छन्। तीमध्ये अधिकांश अधुरै छाडिएका छन्। कुनैमा सर्वेको त्रुटि, कतिपयमा ठेकेदारको लापरवाही अनि कतिपयमा विवादका कारण काम ठप्प छ। भएका काम पनि गुणस्तरीय नरहेको गुनासो आइरहेको छ। सम्बन्धित कार्यालयले ताकेता गरिरहे पनि अटेर ठेकेदार कम्पनीले अटेरी गरिरहेको पाइएको छ। सुनसरी र मोरङमा 36 करोड 47 लाखको लागतमा बन्ने भनिएका 10वटा पुलको काम अझै सकिएको छैन। सबैजसो पुलको सम्झौता अवधि नाघिसकेको छ। टेन्डर पाइसकेपछि 10% मोबिलाइजेसन रकम र ढिलो काम गर्दा पनि बढेको मूल्य शोधभर्ना पाइने भएकाले ठेकेदारले लापरवाही गर्ने गरेका छन्।
संसदमा प्रतिनिधित्व गर्ने 30 दलमध्ये 6वटा दलले निर्वाचन आयोगमा वार्षिक आय व्यय विवरण बुझाउन अटेर गरेका छन्। आयोगका अनुसार दर्ता गरेका 111 मध्ये 80 दलले मात्रै लेखा परीक्षण प्रतिवेदनसहित गत आर्थिक वर्षको आय व्यय विवरण बुझाएका छन्। विवरण नबुझाउनेमा संसदको पाँचौं ठूलो दल संघीय समाजवादी फोरम पनि छ। आयोगले आर्थिक विवरण नबुझाउने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट, मधेसी जनाधिकार फोरम गणतान्त्रिक, दलित जनजाति पार्टी नेपाल र नेपाली जनता दलले पनि संसदमा प्रतिनिधित्व गरेका छन्।
100 mg को प्रोजेस्टेरोन नामक औषधि नेपाल भित्रदा भन्सारमा सकारिएको मूल्य 80 रुपैयाँ हो। त्यसैलाई बजारमा 16 रुपैयाँमा बेच्ने गरिएको छ। यो स्वास्थ्य मन्त्री गगन थापाले हिजो कान्तिपुरलाई टिपाएको विवरण हो। यसको उदाहरण दिँदै उहाँले भन्नुभयो, भन्सारमा सकारे भन्दा 20 गुणा भन्दा बढीमा समेत औषधि बिक्री भइरहेको पाइएको छ। सरकारले अत्याधिक मूल्य बढाइएको यो र यस्ता औषधिको बिक्रीमा निलम्बन र रोक्का भने गरेको छैन। त्यसका आयातकर्ता विक्रेतालाई कारबाहीको दायरामा पनि ल्याइएको पाइँदैन, बरु छानबिनमा अल्झिएको पाइन्छ। यसमा सर्वसाधारणले छिट्टै सही मूल्यमा औषधि पाउन् भनेर विभिन्न प्रक्रिया सुरु गर्दै गरेको उहाँको भनाइ छ। सरकार कडा हुन नसकेकाले नै मुलुकमा औषधिको कालोबजारी बढेको उहाँको भनाइ छ। कान्तिपुरले क्यान्सरका औषधिमाथि गरेको अनुसन्धानका क्रममा भन्सारमा देखाएको मूल्यभन्दा धेरै गुणासम्म बढीमा बिक्री गरेको फेला परेको हो।
अंशमाथि दावी नगरेको हकवालालाई अंशियार मान्न नहुने र ऐतिहासिक सम्पदामाथि अंशबन्डा नहुने ठहरसहित सर्वोच्च अदालतले मुस्ताङको ऐतिहासिक दरबार लगायत सम्पत्तिमाथिको 2 दशकदेखि जारी कानुनी विवाद किनारा लगाएको छ। सर्वोच्चको फैसलामा केही महिना अघि दिवंगत भएका मुस्ताङकी पूर्व राजा झिग्मी पलवड विष्टबाट उनकी जेठी भाउजू डिकी डोलकर पलवर विष्टकी दुई छोरीले आधा अंश पाउने भएका छन्। तर मुस्ताङको ऐतिहासिक दरबार र काठमाडौँका तत्कालीन श्री 5 महाराज धीराजले उपलब्ध गराएको घर जग्गा भने अंशबन्डामा नपर्ने फैसला सर्वोच्चले गरेको छ। केही बेरअघि प्रसारित समाचारमा भन्सारमा सकारिएको मूल्य 80 पैसा हुनुपर्ने मान्यता भएकोमा सच्याइएको छ।
काठमाडौँ विश्वविद्यालय केयु उपकुलपति विहीन भएको 38 दिन भयो। उपकुलपति सिफारिस समितिले विश्वविद्यालय ऐन विपरीत 5 जनाको नाम सिफारिस गरेको पनि 2 साता भइसक्यो। यति लामो समयसम्म केयु कहिले उपकुलपति विहीन भएको थिएन। रामकण्ठ माकाजुको 4 वर्ष कार्यकाल मङ्सिर 26मा सकिनु अघि नै नयाँ व्यक्तिलाई उपकुलपति नियुक्त गरिसक्नु पर्थ्यो। लामो समय उपकुलपति पद रिक्त रहनुमा प्रधानमन्त्री एवं कुलपति पुष्पकमल दाहालले आफू अनुकूल व्यक्ति छनौट गर्न नसक्नु प्रमुख कारण रहेको केयुका पदाधिकारीहरूको आरोप छ।
संसदको वातावरण संरक्षण समितिले चन्द्रागिरी हिल्स लिमिटेडले चन्द्रागिरीमा निर्माण गरिरहेको भौतिक संरचना र निर्माणका क्रममा गरेको वातावरणीय विनाशबारे स्थलगत अध्ययन गर्ने भएको छ। समिति अन्तर्गतको वन सम्बन्धी उपसमितिका संयोजक राजाराम स्याङथान र अन्य सदस्यले चन्द्रागिरीको स्थलगत निरीक्षण र अनुगमन गर्ने समितिका सभापति जनकराज चौधरीले जानकारी दिनुभयो।
कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा उम्मेद्वारका लागि तोकेको उमेर हद सच्याउन माग गरेको छ। नेविसंघ केन्द्रीय कार्यालयले हिजो राजधानीको धोबीधारा स्थित आफ्नो कार्यकालमा पत्रकार सम्मेलन गर्दै त्रिवीले बिना आधार 28 वर्ष उमेरको हदबन्दी लगाउने निर्णय गरेको आरोप लगाएको हो। नेविसंघले पटक पटक घोषित सोभियु निर्वाचन हुन नसकेको अवस्थामा एकपटकका लागि उम्मेद्वारको उमेर हदबन्दी नलगाई निर्वाचन प्रक्रिया अघि बढाउन सुझाएको छ।
सरकारले विपन्नलाई क्यान्सर उपचारका लागि छुट्याइएको सहुलियत रकम बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरका कर्मचारीले किर्ते गरी निकालेको पाइएको छ। उनीहरूले सिफारिसमा सम्बन्धित डाक्टरको हस्ताक्षर किर्ते गरेर रकम फुत्काएका हुन्। कलेजोको क्यान्सरले पीडित गोर्खा घ्यालचोक नौका निमनारायण श्रेष्ठले आफूले पाउने 1 लाख रुपियाँ मध्ये 50,000 अस्पताल कर्मचारीले खाइदिएको बताएपछि यथार्थ सार्वजनिक भएको हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। पहिलो पटक चीनमा छापिएका 1000 दरका नेपाली नोटहरू नेपाल पठाइएको छ। नेपालको चीनको च्याङ्सी प्रान्तको सदरमुकाम नानछाङमा छापिएका नोटहरू नेपाललाई गत सोमबार हस्तान्तरण गरिएको थियो। पहिलो चरणमा चिनिया मुद्रा मुद्रण संस्थाद्वारा छापिएका 1000 दरका नेपाली नोटलाई सोमबार च्याङ्सीको नानछाङबाट काठमाडौँ पठाइएको चीनको केन्द्रीय टेलिभिजन सेवा सीसीटीभीले जनाएको छ।
3 साता यता बढेको लोडसेडिङले पर्सा 12 औद्योगिक करिडोरका उद्योग समस्यामा परेका छन्। मुलुकका अन्य भागमा लोडसेडिङ घट्दै गए पनि करिडोरमा झन बढ्दै गएको गुनासो उद्योगीले गरेका छन्। पुस 28 गते ऊर्जा मन्त्री जनार्दन शर्माले वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको अन्तर्क्रियामा पर्सा 12 औद्योगिक करिडोरलाई लोडसेडिङ मुक्त बनाउने प्रयास भइरहेको घोषणा गर्नुभएको थियो। तर त्यसै दिनदेखि करिडोरमा झनै बढी लोडसेडिङ हुन थालेको गुनासो उद्योग व्यवसायीको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति बाराक ओबामाले रुसमाथि अमेरिकाले लगाएको प्रतिबन्ध नहटाउन नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आग्रह गर्नुभएको छ। व्हाइट हाउसमा आफ्नो 8 वर्ष कार्यकालको अन्तिम पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रपति ओबामाले युक्रेनको सार्वभौमिकतामाथि रुसको अतिक्रमण नरोकिएसम्म प्रतिबन्ध नहटाउन आग्रह गर्नुभएको हो। ओबामाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिका र रुस बीचमा शत्रुतापूर्ण सम्बन्ध कायम गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको थियो। उहाँले लाखौं अमेरिकी सूचना चुहावट गर्ने सैनिक चेल्सी म्यानिङलाई आफूले दिएको आम माफीको भने बचाउ गर्नुभयो। अमेरिकी राष्ट्रपति ओबामाको कार्यकाल भोलि सकिँदैछ भने नवनियुक्त राष्ट्रपति ट्रम्पले भोलिदेखि कार्यभार सम्हाल्दै हुनुहुन्छ।
अब खेल प्रसङ्ग। मनाङ मर्स्याङदीले अर्को महिना बङ्गलादेशमा हुने Sheikh Kamal international club cup फुटबलमा प्रतिस्पर्धा गर्ने भएको छ। बङ्गलादेश फुटबल महासंघले आयोजना गर्ने शेख कमल कपमा सहभागी हुन आएको निमन्त्रणामा मनाङलाई सिफारिस गरिएको अखिल नेपाल फुटबल संघ एन्फाका कार्यवाहक महासचिव सञ्जीव मिश्रले जानकारी दिनुभयो। प्रतियोगिता चितागोङमा फेब्रुअरी 18 देखि मार्च 1 सम्म सञ्चालन हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्रका पहाडी भेगमा भने आंशिक बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय केही बेर अघि 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:34 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। लक्ष्मी अनि तेजेन्द्र बिदा भयौँ। नमस्कार।